यो प्रेमी कला केन्द्रको तर्फबाट म यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै प्रेमी कला केन्द्रको यो औपचारिक समुद्घाटन समारोह अब म यहाँहरूसँग आरम्भ गर्ने अनुमति चाहन्छु। यहाँलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अवगत भएकै कुरा हो कि प्रेमी कला केन्द्र प्रेमी, प्रे अर्थात् प्रेमराजा महत र मी अर्थात् मीरा राणा दुईटा नेपालका उज्जवल समुज्जल तारा, सङ्गीत क्षेत्रका समुज्जल ताराहरूको नामको पहिलो शब्दबाट यो प्रेमी कला केन्द्रको नामाकरण गरिएको हो। र यस कला केन्द्रलाई सञ्चालन गर्नको लागि डिसी मेट्रो क्षेत्रमा धेरै लामो समयदेखि नेपाली समुदायलाई सहयोग गर्दै आउनुभएका हरि शर्मा र लोकनाथ तिवारी दुवैले विशेष सहयोग प्रदान गर्नुभएको छ। उहाँहरू यस संस्थाको ट्रस्टी, बोर्ड अफ ट्रस्टीको सदस्य रहनुभएको छ र उहाँहरूको विशेष सहयोगमा यो संस्था सञ्चालन हुन लागिरहेको छ। र म अब यो समुद्घाटन समारोहको औपचारिक कार्यक्रम आरम्भ गर्न लागिरहेको छु र सबभन्दा पहिला यस समारोहको सभापतिको आसन ग्रहण गरिदिनका लागि प्रेमी कला केन्द्रका अग्रज मध्ये एक प्रेमराजा महत, महावाणिज्य दूत प्रेमराजा महतलाई सभापतिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका निमित्त म अमेरिकाका लागि नेपाली राजदूत महामहिम डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँलाई र यसरी नै आसन ग्रहण गरिदिनका निम्ति म यस कला केन्द्रका अर्का प्रशिक्षक अर्थात् नेपाली सङ्गीत क्षेत्रका विशिष्ट गायिका सङ्गीतकार मीरा राणाज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। संस्थाका ट्रस्टीद्वय हरि शर्मा र लोकनाथ तिवारी मध्ये लोकनाथ तिवारी विशेष कारणवश अहिले अमेरिकामा हुनुहुन्न, उहाँ अमेरिकाभन्दा बाहिर हुनुहुन्छ र म हरि शर्माजीलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एउटा संयोग भन्नु पर्यो, आजको यस समुद्घाटन समारोहमा नेपालबाट भर्खरै आउनुभएका घरेलु महासङ्घका अध्यक्ष सुरेश प्रधानज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। म सुरेश प्रधानज्यूलाई आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। म अग्रासनमा आसन गर्नुहुने विशिष्ट महानुभावहरूलाई खादा लगाइदिनु हुन र स्वागत गरिदिन म बानाका अध्यक्ष विजय श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल अब यस संस्थाका प्रशिक्षिका प्रसिद्ध गायिका मीरा राणाज्यूले यहाँ सबैलाई खादा लगाइदिनुहुन्छ। अब प्रेमी कला केन्द्र बोर्ड अफ ट्रस्टीका अध्यक्ष हरि शर्माज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। हरि शर्मा।
यस सभाका सभापति महोदय, नेपाली राजदूतावासका महामहिम राजदूतज्यूलाई स्वागत गर्न पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ। यहाँहरू सम्पूर्ण आफ्नो आइतबारको एउटा बिजी स्केड्युललाई थाँती राखेर यहाँ पालिदिनु भएको र हामीलाई एउटा हौसला दिनुभएकोमा चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो प्रेमी कलाको चाहिँ नि हामीलाई बडो एउटा चाहिँ नि अहिले जुन हिसाबको चाहिँ नि परिस्थिति छ, नेपाली कम्युनिटीको चाहिँ नि बढ्दो जनसङ्ख्या यो वासिङटन मेट्रोपोलिटन रिजनमा अथवा थ्रु आउट the United स्टेट्समा चाहिँ यो कुरो हामीले कतिसम्म चाहिँ नि अहिले एउटा कमी महसुस गरिरहेका थियौँ त भनेदेखि आज हलिउडमा हाम्रो सभापति महोदय प्रेम राजाज्यूलाई म चाहिँ नि कसैको पनि कोही पनि चाहिँ नि हलिउडको चाहिँ नि एक्टरलाई अथवा म्युजिसियनलाई चाहिँ च्यालेन्ज गर्न सक्छ कि उहाँको जतिको खुबी, जुन किसिमको चाहिँ नि स्किल उहाँको एउटा एरिया अफ एक्सपर्टिजमा छ, त्यो चाहिँ नि कोहीमा पाउन सकिँदैन। त्यस्तै मिरा दिजु एउटा चाहिँ नि लिजेन्ड सिङ्गर, हाम्रो चाहिँ नि सुप बेलादेखि उहाँले चाहिँ नि जुन किसिमको आफ्नो कला क्षेत्रमा चाहिँ नि एउटा एक्सपर्टिज गेन गर्नुभएको छ, त्यो सब कलालाई चाहिँ यो देशमा, यो माटोमा चाहिँ नि हामीले चाहिँ नि एज अ अपर्च्युनिटीको रूपमा क्यास गर्न सकेको खण्डमा चाहिँ हाम्रो कम्युनिटीको लागि धेरै राम्रो हुन्थ्यो होला भनेर हामीले यो सानो एउटा संस्थालाई चाहिँ नि आजको दिनमा चलाउन गइरहेको छौँ। र यहाँहरूको सल्लाह सुझाव र चाहिँ नि participation is most essential on it. Therefore, we respectfully request you to be there and suggest us र चाहिँ नि let us know how we can make it more beneficial for the community at large र चाहिँ नि हाम्रो म्युजिकलाई चाहिँ नि निरन्तरता दिनलाई चाहिँ नि यहाँको पार्टिसिपेसनलाई चाहिँ नि इन्करेज गर्दै म धन्यवाद दिन चाहन्छु। Thank you. यस साथमा हामीलाई चाहिँ यो ग्लोबल म्युजिक यो चाहिँ नि ग्लोबल म्युजिकलको चाहिँ नि नादियानाले धेरै मद्दत गर्नुभएको थियो। उहाँले चाहिँ नि यो स्थानलाई चाहिँ नि केही वर्षदेखि यो ठाउँमा चलाउँदै आउनुभएको थियो, जहाँ चाहिँ नि हाम्रो अन्डरस्ट्यान्डिङले गर्दाखेरि आज यो चाहिँ चलाउन सफल भएको छौँ। यही सिलसिलामा दुई शब्द बोलिदिनको लागि I would like to request Nadiana to come to the front and share few words. Thank you.
Hi. My name is Nadiana Pavlova and I'm the president of Global Music Academy, and I'm very glad to see you today. Welcome. Thank you so much for His Excellency Ambassador of Nepal, Mr. Shankar Sharma, to be here. This is a great honor. And thank you so much to Mr. Mahat to organize this event. I wish best of luck to you and all the best, and I hope to see you again here taking classes. We offer now all classes from Nepal, singing and music and instruments maybe. And also we have also all kind of other classes here that we're offering, so we will be happy to see you again for more events and for lessons. Thank you so much again.
Thank you very much, Nadia.
Thank you so much.
अब हामी आजको यस कार्यक्रमको एकदमै महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ र यस क्षणमा म अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई यस प्रेमी कला केन्द्रको समुद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु, जसका निम्ति यहाँ प्रेमी कला केन्द्रको ब्यानर राखिएको छ। त्यो ब्यानरलाई खोलेर उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद राजुज्यू।
र यसमा पनि हामीलाई पूर्ण सहयोग गरिदिने हाम्रो हरिश शर्माज्यू र लोकनाथज्यूलाई पनि धेरै धेरै धन्यवाद। र आज मैले जुन यो स्टुडेन्टहरू आज हजुरको सामु मैले उभ्याउन सफल भएँ, यसको लागि म अमेरिका नेपाल टेलिभिजनका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसमा मलाई पूर्ण सहयोग गरिदिनु हुने आनन्द लामा र हाम्रो प्रकाश शिवाकोटी र रमा सिंह बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। र आज भर्जिनियामा मलाई जुन उभ्याइदिनु भयो, मेरो प्रेम भाइको र मेरो पहिल्यैदेखि प्रेमी कला केन्द्र खोल्ने भन्ने हामी दुईजना दिदीभाइको सपना थियो, आज पुरा भयो। मेरो भाइ नेपाल गएको बेलामा र मैले नेपालमा पनि हामी दुईजना भएर ओमी कला केन्द्र भन्ने खोलेका थियौँ। त्यसमा मेरो पहिलो विद्यार्थी नेपाल थापा, उसले के भन्यो भने, दिजु अहिले प्रेम दाई हुनुहुन्न, हजुर यहाँ आएर बसिबस्नुहोस्, यहीँ नै विद्यार्थी चाहिँ सिकाउनु भनेर आज उसले चाहिँ मलाई ल्याएर चाहिँ यहाँ ल्याइदियो। त्यसकारण म मेरो नेपाल थापा मेरो पहिलो विद्यार्थी, उसलाई पनि म हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आमन्त्रित सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै सहयोग, यस्तै सद्भाव लिएर सधैँ मलाई माया गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएर आज म यहाँहरूको सामु मेरो स्वर्गीय गोपाल योन्जन दाई, उहाँ मेरो गुरु हो। पहिलो राष्ट्रिय गीत यो धरतीमा गाउनको लागि उहाँले मलाई उभ्याउनु भयो गायिकाको रूपमा। आज यही स्कुलको आज मैले पनि उहाँको विद्यार्थी, म मेरो विद्यार्थी पनि मैले जन्माउनु भएको हुनाले आज विधिवत रूपमा आज प्रेमी कला केन्द्रको आज विधिवत उद्घाटन भएको छ। त्यही उपलक्ष्यमा मेरा यी स्टुडेन्टहरू, मेरा भनौँ मेरा सङ्गीतका बच्चाहरू, अघि गल्ती हुनसक्छ, क्षमा गरिदिनु भयो। र मेरो श्रद्धेय दाई गोपाल योन्जनकै गीतबाट चाहिँ म उद्घाटन गर्ने यो चाहिँ कोसिस गरेको छु। हुनसक्छ दाईले गाएको जस्तो नहुन सक्छ, उहाँले बजाएको जस्तो नहुन सक्छ, म पनि शिष्य नै हुँ र कुनै म ज्ञाता, सङ्गीतको ज्ञाता भएर यो स्कुल खोलेको पनि होइन। र मेरो 43 वर्षको अनुभव यो चाहिँ बाँड्नलाई कोसिस गरेको मात्रै हुँ। अवश्य पनि मेरो माया दिनुहुनेछ।
मिरा राणाजीज्यूले भनिसक्नुभयो, हामी एउटा राष्ट्रिय गीत प्रस्तुत गर्न गइरहेका छौँ। गीतको सारले भन्छ, किल्ला काङ्गडामा लड्ने वीरहरूको सन्तान भएर मात्र नेपाली हुन सकिँदैन, दौरा सुरुवाल लाएर मात्र नेपाली हुन सकिँदैन, टोपी लाएर मात्रै पनि नेपाली हुन सकिँदैन। नेपाली हुनको लागि त मनभित्र नेपाल बोकेर हिँड्नुपर्छ, छातीभित्र सिङ्गो नेपाल बोकेर हिँड्नुपर्छ। भित्तामा टाँगिएको मानचित्रमा नेपाल देखाएर नेपाली हुन सकिँदैन। त्यसैले गीतले भन्छ, होइन भने नेपाली नभन, वीरको छोरा लाछीमा नभन। होइन भने नेपाली नभन, वीरको छोरा लाछीमा नभन। यस गीतमा हामी यहाँ सबै विद्यार्थीहरू छौँ र विद्यार्थीहरूमा क्रमशः मन्जु सङ्ग्रौला, खेम सङ्ग्रौला, नेपाल थापा, सैयद मोहम्मद, उहाँ पाकिस्तानमा जन्मिनु भएको र यहाँ अमेरिकामा ग्रोन अप हुनुभएको, उहाँको आमा पनि यहाँ हुनुहुन्छ। त्यसै गरी आनन्दु लामा, प्रकाश शिवाकोटी, सुबु सिंह, म आफै प्रेम सङ्ग्रौला र म्युजिकमा साथ दिने हुनुहुन्छ विश्व थापा, राज कपुर, राजन अधिकारी र स्वयं मीरा राणाजी। प्रस्तुत छ राष्ट्रिय गीत। यो उहाँले भनिसक्नुभयो, आफ्नो श्रद्धेय गुरु स्वर्गीय गोपाल योन्जनप्रति हार्दिक श्रद्धासुमन समर्पित।
धेरै धेरै धन्यवाद मीरा दिदी र मीरा दिदीका प्रशिक्षकहरूलाई। यो गीत थियो सङ्गीतकार एवं गायिका मीरा राणाले आफ्नो गुरु र आफ्ना प्रशिक्षार्थीहरूले मीरा राणालाई गुरु दक्षिणा स्वरूप प्रस्तुत गरेको मनोमोहक राष्ट्रिय गीत। अब कार्यक्रममा हाम्रा यस्तै केही गीतहरू र केही स्वागत मन्तव्यको माफ गर्नुभयो, के शुभकामना मन्तव्यको कार्यक्रमहरू छ। म दुईटालाई मिश्रण गरेर सक्दो छिटो सम्पन्न गर्ने क्रममा अगाडि बढ्न चाहन्छु। र यस क्रममा नेपाली समुदायको निमित्त केही कामहरू गर्नको लागि अमेरिकामा धेरै संस्थाहरू खुलेका छन्। ती सबै संस्थाहरूको मूल उद्देश्य भनेको नेपाललाई विकास गर्ने हो, नेपाली समुदायलाई विकास गर्ने हो र आफ्नो किसिमको विकासका अभिप्रायहरू भए तापनि यो जुन प्रेमी कला केन्द्र छ यसले चाहिँ नेपाली संस्कृतिलाई अमेरिकामा हाम्रा साना नानीहरूको हृदयमा जीवन्त तुल्याउन र नेपाली संस्कृतिलाई अगाडि क्रमिक रूपमा बढाउने उद्देश्यले स्थापना भएको संस्था हो। यसलाई अरू संस्थाहरूको पनि सहयोग नितान्त आवश्यक पर्छ, हाम्रो समुदायको नितान्त आवश्यक पर्छ र थुप्रै संस्थाहरूमध्ये केही संस्थाका अध्यक्षज्यूहरू यहाँ अहिले समारोहमा उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई आफ्नो शुभकामना सन्देश व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र यस क्रममा सबभन्दा पहिला अमेरिका नेपाल सोसाइटीका अध्यक्ष ठाकुर पुडासैनीज्यूलाई म आएर केही शब्द प्रस्तुत गर्न अनुरोध गर्छु। एकदमै संक्षेपमा सकेसम्म 1 अथवा 2 मिनटमा।
धन्यवाद हेमन्त श्रेष्ठज्यू। यस समारोहको सभापतिज्यू महामहिम वाणिज्य दूत प्रेमराजा महतज्यू, अमेरिकाका लागि महामहिम राजदूत डाक्टर शङ्कर शर्माज्यू, उपस्थित मेरा अग्रजहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम त मलाई आज यस प्रेमी कला केन्द्र प्रेम राजा महत, मीरा राणा दुईटा कलाका अग्रजहरूको भनौँ ए इन्टु ए मल्टिप्लाई गर्दा ए स्क्वायर हुन्छ भने यस्तै दुईजनाको सम्मिश्रणबाट यस प्रेमी कला केन्द्रको आज यहाँ स्थापना भएर नेपाली कला संस्कृति को प्रमोसन, सम्वर्धन र विकासमा उहाँहरूले आफूमा भएको कला, सिप र कौशलहरू हामी यहाँ अमेरिकामा बस्नुभएका सम्पूर्ण नेपालीहरूमा उहाँमा निहित त्यो अद्वितीय क्षमतालाई ट्रान्सफर्म गरेर उहाँहरूले ट्रान्सफर्म गर्नको लागि ट्रान्सफर्म गर्ने उद्देश्य राखेर जुन यो कला केन्द्र स्थापना गर्नुभएको छ, उहाँहरूको यस योगदानलाई म अमेरिका नेपाल सोसाइटीको तर्फबाट धेरै धेरै धन्यवाद र बधाई दिँदै उहाँहरूको प्रेमी कला केन्द्र को प्रवर्धन प्रमोसनमा सदा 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 चाहिँ नि शुभ आशीर्वाद दिँदै म उहाँको यो योगदानप्रति धेरै धेरै आभारी व्यक्त गर्दै उहाँहरूको यो कार्यलाई अमेरिका नेपाल सोसाइटीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यसपछि म यहाँ निम्त्याउँछु बानाका अध्यक्ष विजय श्रेष्ठज्यूलाई। विजय श्रेष्ठ।
नमस्कार। यस कार्यक्रमका सभापति, यस प्रेमी कला केन्द्रका मुख्य व्यक्ति प्रेमराजा महतज्यू अनि यस सभाका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू र बोर्ड अफ ट्रस्टीका हरि शर्माज्यू र वरिष्ठ गायिका अर्को विशिष्ट व्यक्ति मीरा दिदी र नेपालबाट पाल्नुभएका घरेलु महासङ्घका अध्यक्ष श्री सुरेश प्रधानज्यू र सम्पूर्ण उपस्थित विभिन्न सङ्घ संस्थाका पदाधिकारी अध्यक्षज्यूहरू र पत्रकार साथीहरू, आज एउटा अमेरिकामा एउटा ऐतिहासिक कार्यक्रम भएको छ, जुन कुरा एउटा अमेरिकामा पहिलो पटक हामी वरिष्ठ यस्ता व्यक्तिबाट एउटा कलाको प्रशिक्षण केन्द्र खोलेको छ। यो हामी सबै नेपालीहरूको लागि एउटा ठुलो गौरवको विषय हो। यसप्रति यहाँहरू सबैले यस कला केन्द्रको लागि जति सक्दो सहयोग गर्नको लागि म आफू समेत सहयोगको एउटा प्रतिज्ञा गर्दै सबैलाई कला केन्द्रको लागि संरक्षण गर्नको लागि म सबैलाई आज आह्वान पनि गर्दछु। उहाँहरूको यस्तो किसिमको एउटा ऐतिहासिक कार्यक्रमको सफलताको लागि म Baltimore Association of Nepalese in America बानाको तर्फबाट, सम्पूर्ण बाल्टिमोरको तर्फबाट उहाँहरूलाई सफलताको शुभकामना दिँदै उहाँहरूको आगामी कार्यक्रम फेरि एउटा हामीले यस्तै एउटा कला केन्द्र बाल्टिमोरमा पनि गर्न सकोस् भन्ने शुभकामना सहित मेरो सानो धन्यवाद।
धेरै धेरै धन्यवाद विजयजी, तपाईँको यो इच्छा पुरा होस्, बाल्टिमोरमा पनि खुल्न सकोस्। अब म यस पछाडि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी च्याप्टरका अध्यक्ष प्रकाश नेपालज्यूलाई आफ्नो शुभकामना सन्देश दिनु हार्दिक अनुरोध गर्छु। प्रकाश नेपाल।
हाम्रो मिरा राणाज्यू, मिरा राणा दिदी अनि हाम्रो प्रेमराजा महतजीको आजको औपचारिक कार्यक्रम चाहिँ सुरु हुनुभन्दा अगाडि नै मैले एउटा वचन चाहिँ उहाँलाई के दिएको थिएँ भने म चाहिँ तपाईँहरूको पहिलो विद्यार्थी हुन्छु भनेर। पहिलो त हाम्रो प्रेम राजाजी, ए हाम्रो प्रेम सङ्ग्रौलाजीहरू हुनुभयो भने चाहिँ क्या हो होइन, म चाहिँ दोस्रो तेस्रो पो दिनु पऱ्यो थाहा भएन। अब यहाँ चाहिँ हजुर, अब यहाँहरूलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी च्याप्टर र अन्तर्राष्ट्रिय साहित्य समाज केन्द्रबाट पनि यहाँहरू सबैलाई चाहिँ मैले शुभकामना दिन्छु र हाम्रो तर्फबाट के कस्तो किसिमको सहयोग हुन्छ त्यसको लागि हामी सधैँभरि तयार नै छौँ। र चाहिँ अब धेरै लामो चाहिँ नबोलौँ, यहाँ सबै साथीभाइहरूले शुभकामना दिनुहुन्छ, धेरै धेरै शुभकामना यहाँहरूलाई फेरि पनि। यति भन्दै मेरो चाहिँ शब्द यति धन्यवाद।
धन्यवाद प्रकाशजी, एकदमै छोटो शुभकामना सन्देशको लागि। अब म शुभकामना सन्देशको क्रम हाम्रो केही छ, म एकहोरो एउटै मात्रै स्वाद चखाएर यहाँलाई दिगदारी दिन चाहन्न, त्यस कारण म क्रम भङ्ग गर्नतिर लाग्छु र फेरि एउटा यहाँ गाना प्रस्तुत गर्ने अनुमति चाहन्छु। र आफ्नो गीत गाउँदै हुनुहुन्छ सैयद मोहम्मद। अघि नै हाम्रो प्रेमजीले बताइसक्नु भएको छ कि सैयद मोहम्मद पाकिस्तानी हुनुहुन्छ। उहाँले मिरा दिदीबाट गीत सिक्दै हुनुहुन्छ र उहाँले नेपाली गीत पनि मजाले गाउनुहुन्छ। म सैयद मोहम्मद र मन्जु सङ्ग्रौला, मन्जु सङ्ग्रौला यहाँले चिन्नुभएको छ, हाम्रो यस क्षेत्रमा पहिल्यैदेखि नै गीत गाएर प्रसिद्ध हुनुभएको गायिका हुनुहुन्छ। उहाँहरूको डुएट गीत प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। र गीत तामाङ सेलोमा छ, तामाङ सेलोमा सैयद मोहम्मद एन्ड मन्जु सङ्ग्रौला।
म त फस्दिन जालैमा, म त फस्दिन जालैमा, बिहे गरी छोड्यो भने कसले पाल्छ अनि पालैमा, बिहे गरी छोड्यो भने कसले पाल्छ अनि पालैमा। म त फस्दिन जालैमा, म त फस्दिन जालैमा, बिहे गरी छोड्यो भने कसले पाल्छ आउने सालैमा, बिहे गरी छोड्यो भने कसले पाल्छ अनि पालैमा।
मुखले टिक्क मनले टिक्क पारेको हो कि, मुखले टिक्क मनले टिक्क पारेको हो कि, बिहे गरेको दुई चार दिनमै सौदा आउने हो कि, रातो दिनको झगडाले माइत जाने पर्ने हो कि, रातो दिनको झगडाले माइत जाने पर्ने हो कि। हो म त फस्दिन जालैमा, हो म त फस्दिन जालैमा, बिहे गरी छोड्यौ भने कसले पाल्छ अनि पालैमा, बिहे गरी छोड्यौ भने कसले पाल्छ अनि पालैमा। नपाउन्जेल कस्तोमा कस्तो, पाएपछि साह्रै सस्तो, नपाउन्जेल कस्तोमा कस्तो, पाएपछि साह्रैमा सस्तो, यो चङ्पाको अनुहार हेर्दा नुन खाएको कुखुरा जस्तो, फुरुक्कै नहोला च्याङ्बा चाहिँदैन तिमी जस्तो, फुरुक्कै नहोला च्याङ्बा चाहिँदैन तिमी जस्तो। हो च्याङ्बा म त फस्दिन जालैमा, हो च्याङ्बा म त फस्दिन जालैमा, बिहे गरी छोड्यौ भने कसले पाल्छ अनि पालैमा, बिहे गरी छोड्यौ भने कसले पाल्छ अनि पालैमा,
मन्जु स्याङ्रोला र सैयद मोहम्मदलाई, स्पेसली सैयद मोहम्मदलाई, यो उहाँको खुबी हो अथवा हाम्रो मिरा राणा प्रशिक्षकको प्रशिक्षण कलाको कौशल्यता हो छुट्याउन सकियो, तर उहाँले साह्रै मिठो गाउनुभएको छ। धेरै धेरै धन्यवाद। र एउटा नमुना हो कि हामीले हाम्रा नानीहरूलाई यहाँ सिकायौँ भने प्रेमराजा महत र मिरा राणाले कस्तो किसिमको प्रशिक्षण दिनुहुँदो रहेछ भन्ने कुरा हामीले आज देख्यौँ र हामीले सबैले यसलाई अगाडि बढाउनको लागि हाम्रो नानी, हाम्रा गीतमा सङ्गीतमा इन्ट्रेस्ट राख्ने सबैलाई यस प्रेमी कला केन्द्रमा पठाउने, सम्पर्क राख्ने तिर अगाडि बढाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। अब फेरि केही दुई चार शब्द यहाँ पस्कने कुराहरू छ र यस क्रममा म यहाँ निम्त्याउँछु एएनएका महासचिव विजय थापाजीलाई दुई शब्द बोलिदिनु अनुरोध गर्दछु। विजय थापा।
धन्यवाद हेमन्तज्यू। सङ्गीतको कुनै सीमा हुँदैन र सङ्गीत बिना जीवन अधुरो हुन्छ भन्ने कुरामा दुई मत नहोला। र एएनएको तर्फबाट र व्यक्तिगत तर्फबाट यो संस्थाको उत्तरोत्तर प्रगतिको लागि कामना गर्न चाहन्छु। र मैले आफूले पनि 7 कक्षामा देखि नै सङ्गीतमा लागेको, तर गोलभेडाको झटारो खाएको हुनाले त्यहाँदेखि नै मैले यो सङ्गीतमा आफू नलागेको जानकारी गराउँदै उज्जवल भविष्यको कामना गर्दै यहाँसँग बिदा चाहन्छु र पुनः बिदा भन्न चाहन्छु। धन्यवाद।
अब यसपछि एनसिसीका उपाध्यक्ष प्रेम सङ्ग्रौलाजीलाई दुई शब्द बोलिदिनु अनुरोध गर्दछु। प्रेम सङ्ग्रौला, उहाँ यस कला केन्द्रको प्रशिक्षक पनि हुनुहुन्छ, एउटा प्रशिक्षार्थी पनि हुनुहुन्छ।
प्रशिक्षक होइन,
प्रशिक्षार्थी, तपाईँ एक दिन प्रशिक्षक पनि हुनुहोला, यो पनि मेरो शुभकामना छ।
उहाँले भविष्यवाणी गर्नुभएकोमा धन्यवाद धेरै धेरै। मैले भन्नै पर्ने कुरा केही छैन, तर पनि यो प्रेमी कला केन्द्र फलोस् फुलोस् झाँगियोस् र यो अमेरिकी आकाशमा यसले चाहिँ एउटा फ्री फ्लाइ गरोस्, त्यही मेरो शुभकामना छ एनसिसीको तर्फबाट। धन्यवाद।
अब यस पछाडि आफ्नो मन्तव्य व्यक्त गरिदिन अमेरिका नेपाल चौपाटीका अध्यक्ष रामचन्द्र भट्टराईलाई म निम्त्याउँछु। रामचन्द्र भट्टराई।
Thank you Hemant दाई। यस कार्यक्रमका सभापतिज्यू महामहिम राजदूत डाक्टर शङ्कर शर्माज्यू र ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, आज प्रेम कला केन्द्रको स्थापना भएर उद्घाटन समारोह भएकोमा हामीलाई असाध्यै खुसी लागेको छ। म र म लगायत अमेरिका नेपाल चौपाटीको तर्फबाट प्रेम कला केन्द्रको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै र हामीले गर्न सक्ने सहयोगहरू उपलब्ध गराउन सक्दो प्रयास गर्ने बाचा बन्धन गर्ने। त्यही भएर म यो विद्यार्थीको समूहमा पनि परिनँ। आज मैले पनि क्लास लिएको हो र हामीले प्रेम सर, मन्जु दिज्यू र म समेत लगायत भएर एउटा प्रो एड पनि गरेका छौँ। तर आज दुर्भाग्य कुरो म परीक्षार्थी होइन कि परीक्षार्थी पनि उपस्थित हुन सकिनँ, विद्यार्थी नै हुन सकिनँ र आगामी दिनहरूमा उपस्थित हुने बाचा बन्धन गर्दै समयले साथ दिएमा समयको अधिकतम सदुपयोग गरेर यस केन्द्रलाई हलिउडमा पुर्याउनको लागि र अब सबैभन्दा ठुलो के छ भन्दा सङ्गीतमा हामीले भन्छौँ नि नेपालमा अब भन्न त परिहाल्यो, गाइनीहरूले मात्रै बजाउनु भने सारङ्गी, त्यस्तो सारङ्गीलाई रेटेर हाम्रो कानहरूलाई मस्तिष्कहरूलाई एकदम गुन्जमान बनाएर मन्त्रमुग्ध पार्ने प्रेमराजा महत हुनुहुन्छ। भोलि हामीले उहाँलाई हलिउडमा किन नपुर्याउने? त्यो सङ्गीतको क्षेत्रमा ल्याएर उहाँहरूको त्यो सफलता होस्। मिरा दिजु नेपालको अब प्रख्यात गायिका हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। उहाँको शिक्षाले हामी सबैले यस डिसी मेट्रो क्षेत्रमा केही न केही सङ्गीतमा उपलब्धि प्राप्त गर्नेछौँ भन्ने पूर्ण विश्वास कामना गर्दै र उत्तरोत्तर प्रगति कामना गर्दै म दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
अब यो मन्तव्यको क्रमलाई पनि एकैछिन यहीँ रोकेर म यो सबै कार्यक्रमभन्दा फरक किसिमको एउटा कार्यक्रम यहाँ गर्ने यहाँहरूसँग अनुमति चाहन्छु। कुरा के हो भनेदेखि आजभन्दा एक दुई वर्ष, एक दुई महिना अगाडि एउटा अन्तर्राष्ट्रिय नर्सिङ डेको दिनमा एउटा कार्यक्रम भएको थियो। त्यस कार्यक्रममा यो सोसाइटी अफ नेपाली नर्सेस एसोसिएसनले विशेष कार्यक्रमहरू गरेको थियो र त्यहाँ केही पुरस्कार वितरणको कार्यक्रमहरू पनि भएको थियो। त्यो कार्यक्रमको त्यस संस्थाको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, त्यस कार्यक्रमको प्रमुख अतिथिज्यू पनि हाम्रो महामहिम राजदूतज्यू पनि यहीँ हुनुहुन्छ। तर त्यस कार्यक्रममा पुरस्कार लिन आउनुपर्ने महानुभावहरू चाहिँ त्यस दिन विशेष कारणवश अनुपस्थित हुनुहुन्थ्यो, तर आज यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसकारण त्यो कार्यक्रममा एकछिन यहाँ सम्पन्न गर्ने यहाँसँग अनुमति चाहन्छु। र यस क्रममा सबभन्दा पहिला सानका अध्यक्ष मन्जु सङ्ग्रौलाजीलाई आफ्नो पुरस्कार प्रमाणपत्र र पुरस्कारहरू लिएर अगाडि आइदिनु अनुरोध गर्छु। त्यसै गरी महामहिम राजदूतज्यूलाई पनि म एकैछिन त्यहाँ बस्दिन हार्दिक अनुरोध गर्छु। र त्यसबेला छुटेको पुरस्कारहरू दुईटा थियो। एउटा त के भनेदेखि यो सान अर्थात् Society of Nepalese Nurses Association को स्थापना गर्ने क्रममा, यसको रजिस्ट्रेसन गर्ने क्रममा र यसलाई विभिन्न किसिमको सरसल्लाह दिने क्रममा अतुलनीय योगदान गरे बापत उहाँले सम्मान गर्नुभएको थियो। हाम्रा नेपाली समुदायका प्रसिद्ध मान्यवर महोदय हरि शर्माज्यूलाई। हरि शर्माजी त्यस दिन विशेष कार्यक्रम अर्को स्टेटमा आउनुहुन्थ्यो र आज यहाँ आउनुहुन्छ। उहाँलाई त्यो सम्मान ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध छ। महामहिम राजदूतज्यूलाई सम्मान प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर त्यस दिन एउटा कार्यक्रम छुटेको थियो कि वाक फर नेपाल, नेपालमा भइरहेको वृद्धाश्रमको लागि केही फन्ड रेज गर्ने सिलसिलामा उहाँहरूले नर्सिङ एसोसिएसनले एउटा वाक फर नेपालमा भाग लिनुभएको थियो र त्यस क्रममा दुईजना ससाना भाइ बहिनीहरूले ठुलो सहयोग जुटाउनुको लागि सहयोग गरेका थियो। उहाँले दुईजना मिलेर $550 सङ्कलन गर्नुभएको थियो। उहाँ हुनुहुन्छ निमिषा तिमिल्सिना र विक्रम तिमिल्सिना। निमिषा तिमिल्सिना र विक्रम तिमिल्सिनालाई आफ्नो सम्मान पुरस्कार लिनु म अनुरोध गर्दछु। विक्रम तिमिल्सिना, धन्यवाद महामहिम राजदूतज्यू, धन्यवाद मन्त्रीज्यू। अब म फेरि यो प्रेमी कला केन्द्रको कार्यक्रममै केन्द्रित हुन चाहन्छु र यस क्रममा अब म आफ्नो शुभकामना सन्देश व्यक्त गरिदिनुको लागि यस भेगमा सञ्चालन भइरहेको अमेरिका नेपाल टेलिभिजन यहाँले सुनिराख्नुभएकै होला। हामीले केही समयदेखि यसलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ र यस टेलिभिजनका कार्यकारी अध्यक्ष एवं नेपालका प्रसिद्ध समाचार वाचिका टेली पत्रकार भन्नु पर्यो रमा सिंहज्यूलाई केही शब्द बोलिदिन हार्दिक अनुरोध छु। रमा सिंह।
नमस्कार। आज प्रेमी कला केन्द्रको यो उद्घाटन समारोहमा अमेरिका नेपाल टेलिभिजनको तर्फबाट बोल्न पाउँदाखेरि मलाई अत्यन्त गर्वको अनुभूति भइरहेको छ। वास्तवमा म 8 वर्षको थिएँ जुन बेला म मेरो बुवाको हात समातेर रेडियो नेपालमा बोल्न सिक्दै थिएँ। त्यति बेला मीरा दिजु गीत गाउनुहुन्थ्यो र उहाँ चर्चित भइसक्नु भएको थियो। त्यस्तो मीरा दिजुलाई अहिले हाम्रो सामुमा हामीले पाउँदाखेरि साँच्चै भन्ने हो भने वास्तवमा म अति नै हर्षित र गौरवान्वित पनि भएको छु। साथसाथै अब प्रेम राजा महतजीको त मैले कुरै गर्नु पर्दैन, उहाँको त नामै प्रेम छ, प्रेम फैलाउँदै हिँड्नुहुन्छ। सङ्गीतको माध्यमबाट मात्रै होइन, समाजसेवा र सहयोग गर्ने माध्यममा पनि उहाँ प्रेम नै हुनुहुन्छ। र यस्तो दुईजना शिखर व्यक्तित्वहरूले खोल्नु भएको कला मन्दिरको नाम पनि प्रेमी छ। हामीले यो कला केन्द्रबाट सङ्गीतको प्रेम सिक्दै जाउँ र यो हामीले आफूले सिकेर अरूलाई पनि सिकाउँदै जान सक्यौँ भने निश्चय पनि हाम्रो कला र संस्कृति, विशेष गरी नेपाली कला र संस्कृति मर्ने छैन भन्ने मैले ठानेको छु। हेमन्तजीले 2 मिनटभन्दा बढी नबोल्नु भनिसक्नु भएको छ। बोल्ने कुरा धेरै थियो मीरा दिजूको बारेमा र प्रेम राजा महतजीको बारेमा, तैपनि एकचोटि फेरि म मीरा दिजू र प्रेम राजा महतजीलाई हार्दिक बधाई दिन चाहन्छु। साथसाथै यसलाई स्थापना गर्न सहयोग गर्नुहुने हरि शर्माज्यू र लोकनाथ तिवारीज्यूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, एउटा सङ्गीतज्ञको हैसियतले, सङ्गीत प्रेमीको हैसियतले। र एउटा संस्था स्थापना मात्रै गरेर पुग्दैन, त्यो संस्था स्थापना गर्यो, हामी आयौँ, ताली बजायौँ, हामीले आफ्नो कर्तव्य भुल्नु हुँदैन। त्यो संस्थालाई फुलाउन र फलाउनका लागि हामी नेपाली समुदाय जो यहाँ अमेरिकामा बसेका छौँ, यसको ठुलो योगदान रहन्छ भन्ने मैले महसुस गरेको छु।
त्यसैले यो संस्थालाई मौलाउनको लागि, यो संस्थालाई सहयोग पुर्याउनको लागि हामीले हाम्रो बालबच्चाहरूलाई र हामी स्वयं आफै पनि सङ्गीत सिक्नको लागि यस कला केन्द्रमा आउन थाल्यौँ भने निश्चय पनि हामीले कला र संस्कृतिको जगेर्ना गर्न ठुलो मद्दत गर्छौँ जस्तो लाग्छ मलाई। र यति भन्दै एकपल्ट फेरि म यहाँहरूलाई यो कला र संस्कृतिको केन्द्रलाई मर्न नदिनको लागि आफ्नो ठाउँबाट प्रण गर्नको लागि निवेदन गर्दछु र हेमन्तजीलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद रमाजी। र एउटा सानो कुरो उहाँले र भनौँ भने अमेरिका नेपाल टेलिभिजनले यो प्रेमी कला केन्द्रद्वारा तयार पारिएका प्रशिक्षकहरूबाट गाइएका गानाहरू, कार्यक्रमहरू टेलिभिजनबाट प्रस्तुत गर्ने, प्रचार प्रसार गर्ने एउटा योजना बनाएको छ। त्यो निकट भविष्यमा यहाँले टेलिभिजन मार्फत हेर्न पाउनुहुनेछ। अब म यहाँ आफ्नो केही मन्तव्य व्यक्त गरिदिनुको लागि, दुई शब्द बोलिदिनुको लागि भर्खरै नेपालबाट आउनुभएको काठमाडौँ इन्जिनियरिङ कलेजका अध्यक्ष हिरेन्द्रमान प्रधानज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। हिरेन्द्रमान प्रधान। अब हामी मन्तव्यको क्रम र झन्झनै कार्यक्रमको अन्त्य क्रमको पनि अन्त्यमा आइपुगेका छौँ। कृपया धैर्य गरिदिनु अनुरोध गर्दछु।
धन्यवाद हेमन्तजी। यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा थिएन कि मैले बोल्नुपर्छ भनेर, र मलाई धेरै खुसी लाग्यो कि नेपालबाट आउँदाखेरि पनि नेपाली कला र संस्कृति जगाउनलाई चाहिँ नि यहाँ धेरै कुराहरू भइरहेको मैले महसुस गरेँ। र यसै सन्दर्भमा मलाई लाग्छ प्रेमजी र मिरारामजीले जुन प्रेमी कला मन्दिर खोल्नु भएको छ यसको उत्तरोत्तर प्रगतिको लागि म कामना गर्दछु। साथै अब म त पर्सि नै जाने भयो, सायद नजाने भएको भए मैले पनि दुई चार चाहिँ नि गीत सिकेर जाने प्रण गर्छु। सायद पछि म फर्केर आउँदाखेरि धेरै चाहिँ नि दिन बस्न पायो भने पक्कै पनि यो केन्द्रमा आएर दुई चारवटा गीत पक्कै सिकेर नेपाल फर्किनु जस्तो लाग्छ। र प्रेमजीको बारेमा त मैले धेरै सुनेको पनि थिएँ, दुई चारवटा चाहिँ नि गीत पनि सुनेको थिएँ, तर सबभन्दा मलाई मन परेको के हो भने प्रेमको पात, प्रेमको पात माया छँदैछ तिमीलाई, सरी I'm sorry, पानको पात माया छँदैछ समुद्र। मैले अलिक नर्भस पनि भएँ, त्यस कारण चाहिँ जे भए पनि मैले सुनेको जुन चाहिँ छ त्यसलाई चाहिँ मैले के यहाँ अगाडि भन्न पाएकोमा म धेरै गौरवान्वित भएको छु। र यति भन्दै यस चाहिँ नि कला मन्दिरको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै दुई शब्द बोलाउनु दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, thank you.
अब यसपछि आफ्नो शुभकामना सन्देश व्यक्त गरिदिनु म यहाँ हलभित्र त मैले देखिनँ, निश्चय पनि हलभित्र सिट नभएकोले उहाँहरू बाहिर बस्नुभएको होला। नेपालका चर्चित कलाकार, प्रसिद्ध कलाकार रमेश उप्रेतीलाई म यहाँ आएर दुई शब्द व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रसिद्ध नायक रमेश उप्रेती।
Hello, thank you. आज यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर ज्यू, आज यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई मिलाएर व्यवस्थित गरेर चाहिँ आउनुभएका विभिन्न व्यक्तित्वहरू, आदरणीय दाई प्रेमराजा महत, वरिष्ठ कलाकार, अझै भनौँ म त अझै सानो हुँदा उहाँको गीत सुन्दै हुर्किएको मिरा राणाज्यू, सम्पूर्ण लभली अडियन्स, यो पक्कै पनि कला र साहित्य बिना, सङ्गीत कला साहित्य बिना हाम्रो जीवन अधुरो, अपुरो र निष्क्रिय छ। त्यो सबैलाई जानकारी भएकै कुरा हो। म सोध्छु, यो मेरो आफ्नो बुझाइ हो। अब यो विषय म मेरो अलिक भिन्न भए हुनाले, म चाहिँ एक्ट फिल्डको भए हुनाले अघि मैले मीरा राणाज्यूलाई नै भने म बोल्दिनँ, प्लिज मलाई बोल्न कर नगर्नुहोस् है भनेको थिएँ। उहाँले एउटा बडा राम्रो मार्मिक शब्द प्रयोग गर्नुभयो। तपाईँले कहिले पनि लिपसिङ गर्नुभएको छ, लिपसिङमा पनि रिदम चाहिन्छ, ताल चाहियो, सुर चाहियो। मादल कुनै पनि इन्स्ट्रुमेन्ट बिना कसैको खुट्टा हल्लिएको छ। डेफिनेटली म फिल्ममा नाचेको छु, अभिनय गरेको छु। त्यसैले गर्दाखेरि मलाई पनि ल ठिकै छ, त्यसै दुई शब्द शुभकामना। मेरो त्यत्रो हैसियत छैन कि यत्रो सृजनशील व्यक्तित्वलाई मैले शुभकामना दिनलाई, तैपनि मौका दिनुभयो, बोलाउनु भयो, मेरो हृदयदेखि नै शुभकामना आदरणीय प्रेम दाई, मीरा राणाज्यू, उहाँहरूले गर्नुभएको यो जुन एउटा अभियान छ, यसको लागि चाहिँ सफलताको कामना गर्छु। जुन यो प्रेमी भन्ने शब्द छ, यो आफैमा धेरै कुरा बोल्दछ। यसको मैले चाहिँ डेफिनेसन दिन सक्दिनँ, तर पनि म हृदयदेखि नै शुभकामना दिन चाहन्छु। प्रगति, उत्तर उत्तर प्रगतिको कामना गर्छु। Thank you so much.
यस्तै गरेर आफ्नो अमूल्य शुभकामना दिनुहुन म नेपालका प्रसिद्ध गायक रतन सुवेदीलाई यहाँ निम्त्याउँछु। रतन सुवेदी।
आदरणीय पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। अब खासै बोल्नुपर्ने कुरा त केही पनि देख्दिनँ म, किन सबै नै बोलिसकेको छ होइन, मैले सुनिरहेको छु। तर तैपनि अब भन्नुपर्दा यो प्रेमी कला केन्द्र जुन यहाँ स्थापना भइरहेको छ, यसले चाहिँ नेपाली सङ्गीतमा अलिकति केही रास दिन्छ। हाम्रो नेपाली कम्युनिटीमा भएका उब्जाउ भएका कलाकारहरू, भर्खर भर्खर आउँदै गरेका कलाकार सिङ्गरहरूलाई चाहिँ अलिकति यसले चाहिँ प्राथमिकता दिनेछ भन्ने आशा गर्दछु। र यसमा जो जो लागि पर्नु भएको छ, जस्तो मिरा राणा दिदी, प्रेमराजा महत, उहाँहरू दिग्गज कलाकार हुनुहुन्छ। मिरा राणा दिदीको त अब कैयौँ दशक भइसक्यो, हामी सानो सानो हुँदाखेरि उहाँको गीत मन पराउँथ्यौँ। प्रेमराजा महतको त म फ्यानै हो होइन, किनभने पानको पातदेखि लिएर अहिलेसम्म पनि त्यो गीत सदाबहार छ होइन। यो चाहिँ एकदम आजको यो जमघट, यो भेला र यसले चाहिँ अलिकति मतलब ऊर्जा प्रदान गर्छ जस्तो लाग्छ मलाई, किनभने सबैले मिलेर गरौँ है अब केही होइन। यहाँ अब के संस्था के संस्था, जातीय संस्था के के संस्था दुनियाँ छ होइन, तर त्योभन्दा यस्तो संस्थाहरू गरेको मलाई एकदम खुसी लाग्छ, राम्रो लाग्छ। जस्तो अब यो प्रेमी कला केन्द्रले जुन मतलब म्युजिक क्लास गर्छ, त्यस्तै अब नाट्य कला केन्द्र भनेर अर्को एउटा फेरि खोलेर फेरि डान्सहरू सिकाउने एउटा राम्रो किसिमको एउटा निस्कियोस् होइन, स्पोर्ट्समा त्यस्तै निस्कियोस् होइन। त्यसरी नै मतलब नेपालको पहिचान ठाउँ ठाउँमा पुऱ्याउन सकिन्छ जस्तो लाग्छ मलाई होइन। यो फल्ना जिल्लाको फल्ना गाउँको फल्ना जातको समाज यो भन्नुभन्दा पनि हामी नेपाली सबै एउटै हो भनेर नेपाली समाज भएर होइन गर्दाखेरि किनभने हाम्रो देश कत्रो ठुलो चाइना, कति ठुलो इन्डियाको बिचबाट सानो देशमा पनि यो जाति विवाद भएर यसरी बिग्रिरहेछ होइन। तर सबै जाति एउटै, हामी नेपाली भनेर एउटै मालामा मतलब उनिएर बसेर चाहिँ त्यो देशको विकासको लागि यस्तै कला संस्कृति र खेलकुदबाट चाहिँ माथि अगाडि बढाउँदै गयो भनेदेखि चाहिँ एकदम राम्रो हुनेछ। र प्रेमी कला केन्द्रलाई मेरो रतन सुवेदीको तर्फबाट हार्दिक हार्दिक शुभकामना। Thank you.
धेरै धेरै धन्यवाद रतनजी। अब यस पछाडि अब हामी यो शुभकामना सन्देशको एकदमै पुच्छारमा आएका छौँ र अब शुभकामना सन्देश व्यक्त गरिदिनु हुनको निम्ति म हालै नेपालबाट आउनुभएका घरेलु महासङ्घका अध्यक्ष सुरेश प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुरेश प्रधान।
धन्यवाद। आजका यस कार्यक्रमका समारोहका सभापतिज्यू एवं अवैतनिक वाणिज्य दूत नेपालका लागि अवैतनिक वाणिज्य दूत र आजका प्रमुख अतिथि महामहिम नेपालका लागि अमेरिकाका लागि राजदूतज्यू, म एकदमै हर्षित भइरहेको छु। आज हाम्रो विशेष गरिकन नेपाल घरेलु तथा साना उद्योग महासङ्घको यो 2 हप्ते 3 हप्ते भ्रमणमा पनि प्रेमराजा महतज्यूले हामीलाई यो कार्यक्रममा समावेश गर्ने जुन उहाँले धैर्यता वहन गरिदिनु भयो र हामी हामीलाई महत्त्व दिएर यो काममा, यो यस्तो राम्रो काममा हामीलाई सहभागी हुने मौका दिनुभयो। सबभन्दा पहिला उहाँ लगायत मिराजी र यस कला केन्द्रका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यस्तै प्रकारको कार्यक्रमहरू यहाँ हुँदै भइरहेको हामीले जानकारी पाएका छौँ। अहिले यहाँ आएपछि मलाई के लागिरहेको छ भने नेपाललाई ल्यान्डलक कन्ट्री भनेर जुन हामीले पेसिमिस्टिक विचारधारा लिने गरेका छौँ, हामी ल्यान्डलक होइन माइन्ड लक रहेछौँ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यस कारणले नेपालबाट आउनुभएका यहाँहरूले यहाँ अमेरिकामा यस्ता ठुल्ठुला कामहरू, यस्ता एचिभमेन्टहरू गर्नुभएको छ र यी कार्यक्रमहरूले नेपाल अमेरिकामा यत्रो ठुलो विशाल देशमा नेपालको सगरमाथा र लुम्बिनी बाहेक अरू कुनै इमेजहरू तपाईँहरूले देखाउनु भयो र नेपालीहरूको चिनो चाहिँ देखाइराख्नु भएको छ। यसका लागि यहाँहरू सबैमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नातागत रूपमा मैले सायद प्रेमराजजीलाई नेपालमा भेटेको होला, सायद मिराजीलाई मैले नेपालमा भेटेको होला। यहाँ चिरपरिचित कलाकार साथीहरू हुनुहुन्छ। मैले नेपालमा यहाँहरूलाई भेट्नु परेको भए सायद एक वर्ष लाग्थ्यो होला एक एकजनाको जमात व्यक्तिगत रूपमा अथवा कुनै कार्यक्रममा भेट्ने गर्दा पनि। तर यहाँ मैले अमेरिकाको 2-3 हप्ताको भ्रमणमा यहाँहरू सबैसँग एकै मुस्टमा भेट गर्न पाएँ। त्यो सबभन्दा ठुलो अवसर मैले पाएँ र यहाँहरूलाई अझै पनि धन्यवाद दिन चाहन्छु। सहकारी र सहभागिताको रूपमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घले विशेष गरिकन नेपालमा बन्ने, नेपालमा उत्पादित हुने सामानहरूको प्रवर्धन गर्छौँ, जुन यहाँहरूले देखिराख्नु भएको छ। हार्मोनियमदेखि तबलासम्म, तबलादेखि मादलसम्म यो घरेलु उद्योगमा पर्छ र साना उद्योगमा पर्छ। त्यस कारणले यहाँहरूको यो आन्दोलन अझ यो इनिसिएटिभले अझै पनि नेपालमा बन्ने सामानहरूको मार्केट यहाँ बढाउँछ, यो सँगसँगै अरू सामानहरू पनि आउँछ। र विशेष रूपमा म यहाँहरूमा के अनुरोध गर्दछु भने हामी ल्यान्ड लक होइन माइन्ड लक रहेछौँ भने चाहिँ त्यो उजागर गरिकन यहाँहरूले कार्य गर्नुहोला। हामीले गर्नुपर्ने सहयोग हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी सहयोग गर्ने वचनबद्धता दिन्छौँ र यहाँहरूको सहयोगको अपेक्षा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
अब।
घरमा रातभरि नै न्यानो न्यानो अँगालोमा, न्यानो न्यानो अँगालोमा, सातभरि नै भरि नै, सातभरि नै। कति बित्यो रोधी घरमा रातभरि नै। नजरले पछि हान्यो यो रूपको तालमा, पिरतीमा हुन्न रहेछ जातभरि नै भरि नै, पिरतीमा हुन्न रहेछ जातभरि नै। कति बित्यो रोधी घरमा रातभरि नै। पिउँदा पिउँदै पिउँदा पिउँदै बेहोसीमा ढलेमा, नसालु नजरको मातले, सातभरि नै भरि नै, सातभरि नै। कति बित्यो रोधी घरमा रातभरि नै।
ठट्टैमा यो वैस जान लाग्यो।
जाँदैन बच्चा खेर फर्कने नआउला।
ठट्टैमा यो पैसा जान लाग्यो।
जाँदैन
यो मिठो बाजिन्धुन सँगसँगै आजको हाम्रो यो शुभकामना सन्देश दिने र कला सङ्गीत प्रस्तुत गर्ने कार्यक्रम अब यहीँ नै समाप्त भएको छ। र अब म आज यस समारोहका प्रमुख अतिथि महामहिम राजदूतज्यूलाई दुई शब्द व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्छु। डाक्टर शङ्कर प्रसाद शर्मा।
धन्यवाद हेमन्तजी, यस सभाका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा अन्य मित्रहरू। सर्वप्रथम त यो ग्रेटर वासिङटन डिसी एरियाका भेरी एक्टिभ सोसियल वर्कर हाम्रो हरि शर्मा र लोक तिवारीको सहयोगमा नेपालका अत्यन्त ख्यातिप्राप्त दुईजना हस्ती कलाकारहरू मीरा राणाज्यू र हाम्रो प्रेमराजा महतज्यूले आज एउटा प्रेमी कला केन्द्र सुरुवात गर्नुभएको छ। त्यो केन्द्रको मलाई उद्घाटन गर्न डाक्नुभयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई पनि यो सधैँ सम्झना रहिरहनेछ, किनभने ग्रेटर वासिङटन डिसीमा म हुँदाखेरि एउटा नयाँ आयाम थपिएको छ। त्यो भनेको कला सङ्गीत को बारेमा एउटा इन्स्टिच्युट खुला भयो, केन्द्र खुला भयो, जसले गर्दाखेरि हामी यहाँ जन्मेका नेपालीहरू, नेपालबाट आउनुभएका नेपालीहरू आज हामीले देख्यौँ, नयाँ ट्यालेन्टहरू पनि देख्यौँ, हिडन ट्यालेन्टहरू पनि देख्यौँ। सबैलाई यो आवश्यकता छ। नेपालबाट आउनेहरूलाई पनि आफूलाई चाहिँ फ्रेसन गर्नको लागि र नयाँ कलाकारहरूलाई सिक्नको लागि। जस्तो उदाहरणको लागि हामीले एम्बेसीले प्रत्येक वर्ष डिसी पासपोर्टको प्रोग्राम गर्छौँ अमेरिकन युनिभर्सिटीमा, यो गिन्सबर्ग थिएटरमा प्रोग्राम गर्छौँ प्रत्येक वर्ष। हाम्रो मन्जुजीले हेल्प गर्नुहुन्छ, घरमा सिकाउनुहुन्छ, हाम्रो अनुपमाजीले सिकाउनुहुन्छ घरमा, यज्ञमानजीले सिकाउनुहुन्छ घरमा। उहाँहरूको सट्टा अब उहाँहरू यहाँ केन्द्रित भएर यो केन्द्रले त्यसलाई सहयोग गर्न सकोस् भन्ने मलाई लागेको छ। तर यसको पार्टिसिपेसन पनि हुनुपर्छ। अब केटाकेटीहरू, यहाँ जन्मेका केटाकेटीहरू, नेपालबाट आउनुभएका हामी जस्तै मान्छेहरू सबैजनाले आएर चाहिँ अलिकति प्र्याक्टिस गर्नुभयो, सहयोग गरिदिनु भयो भने हामीलाई पनि फाइदा र उहाँहरूलाई पनि एउटा हौसला हुन्छ भन्ने मलाई लाग्छ। यसको साथसाथै अब एम्बेसीको तर्फबाट त अब हामीले धेरै कार्यक्रम गर्छौँ। जस्तो उदाहरणको लागि यो प्रत्येक वर्ष एसियन हेरिटेज फेस्टिभल हुन्छ पेन्सिल्भेनिया एभेन्यूमा, हामीले त्यहाँ कल्चरल प्रोग्राम देखाउँछौँ एम्बेसीको स्पोन्सरसिपमा र तपाईँहरूको सहयोगमा। त्यस्तै डिसी पासपोर्टमा हामीले एक दिन छुट्टै कल्चरल प्रोग्राम गर्छौँ। अब तिजका कार्यक्रमहरू पनि यो लास्ट 3-4 वर्षमा झन्डै झन्डै इन्स्टिट्युसनलाइज भइसकेको छ। त्यस्तै पहिलो पटक क्यापिटल हिलमा लास्ट इयर एउटा हामीले कुटुम्ब भन्ने नेपालको सङ्गीत ग्रुप आएको थियो, उहाँहरूलाई हामीले चाहिँ त्यहाँ कङ्ग्रेसम्यान र स्टाफहरूमा प्रदर्शन गर्न लगायौँ। त्यो पनि पत्रिका नेपालको कान्तिपुरमा निस्किया पनि छ, हाम्रो कङ्ग्रेसम्यानले मादल बजाइरहेको फोटो। त्यसैले यस्ता अपर्च्युनिटिजहरू धेरै छ। यसमा हामी एम्बेसीको तर्फबाट सहयोग गर्ने, सहकार्य गर्ने काम पनि हामी जारी राख्नेछौँ। यसको लागि पनि हामीलाई चाहिँ एउटा बाटो खुलेको छ। अब यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्छु र हामी एम्बेसीको तर्फबाट हाम्रो सधैँ सहयोग रहिरहनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद महामहिम राजदूतज्यू। अब यस पछाडि यस सभाका अध्यक्ष एवं प्रसिद्ध गायक अवैधानिक महावाणिज्य दूत प्रेमराजा महतज्यूलाई सभालाई सम्बोधन र सभा विसर्जन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यो सभा विसर्जनपछि यहाँ सँगैको कोठामा जलपानको प्रबन्ध गरेको छ, सबैलाई जलपानमा सरिक भइदिन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हेमन्त श्रेष्ठज्यू, कुशल एउटा कार्यक्रम सञ्चालकले चाहिँ बोलाएर मलाई एउटा बोल्ने मौका दिनुभयो। र सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथिज्यू महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, नेपालबाट आउनुभएका साना घरेलु महासङ्घका अध्यक्ष सुरेश प्रधानज्यू र यस ड्यासमा आसीन हाम्रा साथी यस कार्यक्रमका सपोर्टर हरि शर्माज्यू, आज मेरो एकजना भाइ साथी लोक तिवारी यहाँ हुनुहुन्न, तापनि उहाँको हामीसँगै हुनुहुन्छ, मेरो मनमै मस्तिष्कमा हुनुहुन्छ, अहिले उहाँ अलिक कतारतिर जानुभएको छ। र एएनएसका सभापति डाक्टर प्रसादज्यू र बाल्टिमोर ब्यान्डका अध्यक्ष विजय श्रेष्ठज्यू लगायत यहाँ आइडल्सका अध्यक्ष प्रकाश नेपालज्यू। र अब धेरै साथीहरू त यहाँबाट हिँड्ने हिँड्ने बेला भइसकेको बेला पनि भयो, तापनि आज हाम्रो यो शुभ कार्यमा जो जो यहाँ उपस्थित हुनुभयो, जसले हामीलाई एउटा हौसला, उत्साह, उमङ्ग दिनुभयो र उहाँहरूप्रति म अति नै आभारी र धेरै उहाँहरूप्रति जहिले पनि खुसी छु। र आज वास्तवमा हामीले यो एउटा कला प्रेमी कला केन्द्र भनेर मिरा राणाज्यू र मैले खोल्नुमा नेपालमा हामीले पहिला ओमी कला केन्द्र भनेर खोलेका थियौँ। त्यसैको अर्को रूप अहिले आएर धेरै धेरै वर्ष पछाडि मिरा दिदी र मेरो चाहिने भेटघाट अमेरिकाको भूमिमा भयो र दिदीले एकचोटि गरौँ न यो सङ्गीतको चाहिने स्कुल खोलौँ बाबु भन्दाखेरि मैले फेरि पनि अब हामी खोलौँ त भएर दिदीसँग सहकार्य गरेर मिलेर एउटा यो कला केन्द्र खोल्ने जमर्को गरेका छौँ। यसमा हामीले गीत मात्रै एउटा मात्रै होइन, यो स्कुलमा यो ग्लोबल म्युजिक एकाडेमीभित्र जुन एउटा प्रेमी कला केन्द्र खोलियो, यहाँ नाटक, अरू साहित्यिक कला, जे कला सम्बन्धीका कार्यक्रम धेरैका हामीले यो स्कुलमा गर्न सक्छौँ। र अहिले हामीले जे जानेका छौँ, जे हाम्रो हैसियतले भ्याउँछ त्यो हामीले सुरु गर्छौँ भोलि पर्सि 1 गतेबाट। र दिदीले धेरै वर्षदेखि 4 दशक 4.5 दशकदेखि उहाँ गीत सङ्गीतमा असाध्यै लगाव हुनुहुन्छ र उहाँले सिकाउँदै सिकाउँदै आउनु भएको छ। उहाँका स्टुडेन्ट धेरै छन् विश्वभरि सङ्गीतमा छरिएका। त्यसैले दिदीले फेरि एउटा अमेरिकामा आएर पनि हामी नेपालीहरूको माझमा बसेर यो सिकाउने जमर्को गर्नुभएको छ। म अस्ति भर्खर मात्र तुलसी दिवस जो संसारभरि हिँड्दै आफ्नो कविता एकल काव्य गर्दै हिँड्नु भएको थियो, उहाँले भन्नुहुन्थ्यो कि संस्थालाई चाहिँ जिउँदै सम्मान गर्न सिकाउँ। वास्तवमा उहाँ स्वर्गीय नरी स्वर्गीय रानी नेपालमा चाहिँ उहाँलाई मेलोडी क्विन भनेर भनिन्छ र उहाँ जिउँदै हुँदा हामीले उहाँलाई सम्मान कसरी गर्ने भने उहाँलाई कुनै दान अनुदान दिएर सम्मान गर्ने होइन, उहाँको कलालाई लिएर हामीले उहाँलाई सहयोग गर्न सक्ने वातावरण केही छ भने सहयोग गर्नुलाई चाहिँ म सबैप्रति एउटा अनुरोध गर्दछु। र म एउटा लोकगीत, म एउटा बाजा, लोकसङ्गीतहरू सिकाउँछु, त्यो चाहिँ मैले सक्छु। तर धेरै दिदी चाहिँ एउटा यस संस्थाको एउटा मुख्य व्यक्ति मात्र होइन कि नेपाल अधिराज्यमै दिदी जतिको अहिले त्यो यो उमेरमा मेरा राणाको उमेरका कोही पनि लेडिजहरू चाहिँ गायिकाहरू अहिले हुनुहुन्न। उहाँ मात्र एउटा जिउँदो इतिहास हो। त्यो जिउँदो इतिहासलाई अहिले हामीले आफू अगाडि राखेर उहाँको स्वर सुनेर उहाँले बजाएको हार्मोनियममा गाउने एउटा मौका पाएका छौँ। त्यो मौकालाई चाहिँ नगुमाउनु हुन। र यो सबै मैले त सबै जात जाति धर्म पार्टी कुनै पनि छैन यसमा, एउटा मात्रै यो संस्था हो कि संसारको कुनै पनि भाषा पनि छिर्न सक्छ, कुनै पार्टी पनि यहाँ जान सक्छ, कुनै धर्म संस्कृति यहाँ जान सक्छ। भर्खर मात्रै पाकिस्तानी भाइले सैयद मोहम्मदले कस्तो मिठो गीत गाउनुभयो, हाम्रै सङ्गीत भनेको त्यो चिज हो। उहाँ चाहिँ नि हाम्रो भाषा नजान्दा पनि हाम्रो भाषा सिकेर गाउनुभयो। त्यसैले सबैजना अट्न सक्ने, सबै धर्म संस्कृति सारा चिज जात जाति सारा अट्न सक्ने संस्थाभित्र अट्दिनु होला। र अब एउटा विद्वान मेरो साथी हुनुहुन्छ प्रेम सङ्ग्रहज्यू, उहाँले यो उमेरमा आएर सङ्गीत यसरी तान्छ मान्छेलाई। उहाँले यो उमेरमा आएर पनि सङ्गीतमा आएर म सिक्छु भन्नुभयो। उहाँको श्रीमान श्रीमतीले सिक्न आउनु भएको छ। अनि अर्को चाहिँ नि मेरो मित्र चाहिँ नि अब प्रकाश नेपालजी यसको स्टुडेन्ट भइसक्नुभयो। अब हेर अनि यहाँ धेरै विद्यार्थीहरू चाहिँ नि आउनु भएको छ, आउँदै गर्नु भएको छ। र अब अनि धेरै साथीहरूले चाहिँ नि अब यहाँले बजाएर धेरै साथ दिनुभयो। र अहिले हाम्रो राज कपुर भाइ एकदम नेपालको वरिष्ठ ड्रमिस्ट हुनुहुन्छ, उहाँ अहिले वर्ल्ड वाइड नाम छ उहाँको, उहाँ आएर हामीलाई साथ दिनुभयो। राघव अधिकारीजीलाई हामीले एउटा सिपिएको रूपमा केही हेर्थ्यौँ, तर उहाँ चाहिँ यस्तो प्रखर वाद्यवादक हुनुहुन्छ। त्यसरी मान्छेलाई चाहिँ आनन्द लामा एउटा खेलाडी हो, नेपालको इन्टरनेसनल खेलाडी हो, उसले चाहिँ आएर यहाँ बाँसुरी बजाएर चाहिँ देखाउनु भयो। र यहाँ धेरै म्युजिसियन साथीहरूले हामीलाई साथ दिनु रहनु भएको छ। त्यसैले चाहिँ यो कला सङ्गीत भनेको संसारमा सबैजनाले आउन सक्ने चिज भएकोले आज यो प्रेमी कला केन्द्र हामीले खोल्ने मौका पायौँ र त्यहाँहरूको माया ममता आशीर्वाद सधैँभरि रहिराखोस् भन्ने विश्वास म लिन चाहन्छु। र आज मैले यो जुन जुन कार्य गरेको छु, जे जे गरेको छु, जति जसरी गरेको छु, सबै एउटा मलाई मेरो श्रीमती कविता महतले धेरै साथ दिने। यो सङ्गीतमा पनि मैले 40 वर्ष लगभग मैले 36 वर्ष मैले गीत गाइसकेँ।
यसमा चाहिँ सबै यो 25 वर्षको चाहिँ हात चाहिँ मेरो मिसेसको छ। त्यसैले उसलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरा केटाकेटी, मेरा छोराछोरी सबैले मलाई साथ दिन्छन् र छोराछोरी मात्रै अब धेरै छोराछोरी पनि जन्मिन थालेका छन् हाम्रा पछाडि, ती छोराछोरीले पनि साथ दिनेछन्। र हजुरहरू जस्तो विद्वानहरू जुन आज क्रिम अफ the society यहाँ जुन यो कोठाभित्र आउनुभयो, वास्तवमा यति क्रिम व्यक्तित्वहरू आउनु भएको छ। त्यसैले हामीले धेरै मान्छेलाई, करोडौँ मान्छेलाई भन्दै हिँड्नु जरुरी किन छैन भने तपाईँ एउटैले भन्दा करोडौँले सुन्छ। त्यसैले त्यो व्यक्तित्वहरूले आज हाम्रो यो कुरा सुनिदिनु भयो, हाम्रो यो चाहिँ शुभ कार्यमा सहभागी बनिदिनु भयो। सहभागी बन्ने साथीहरूलाई धेरैलाई धन्यवाद दिन चाहन्छु। कति अब पत्रकार साथीहरू, हाम्रा मिडियाका साथीहरूले धेरै हामीलाई चाहिँ साथ दिनुभएको छ। आखिर मिडिया नभइकन संसारमा केही पनि हुँदैन। एउटा मैले विश्व थापालाई उदाहरण गरेँ, मैले एमआर साहबलाई भने उहाँ एउटा पत्रकार मात्रै नभइकन उहाँ कलाकार पनि, कुशल कलाकार पनि हो। भने कलाकारिता भनेको जेमा पनि जोड्न सकिन्छ। सुन्ने पनि कलाकार हो। जुन तपाईँहरू चाहिँ सुनिदिनुहुन्छ मिठोसँग हाम्रो गीत, मेरा राणाको चाहिँ सङ्गीतलाई, सुमधुर सङ्गीतलाई सुनिदिनु हुने पनि वरिष्ठ कलाकार हो। त्यसैले तपाईँहरू चाहिँ एउटा कला नै हो, यो कला सङ्गीतैभित्र चाहिँ आबद्ध हामी नेपाली मात्रै संसारका व्यक्तित्वहरू हुन्छ। त्यसैले आज जो आउनुभयो, जसरी आउनुभयो, साथीभाइहरूले जसरी साथ दिनुभयो, महामहिम विशेष राजदूत कल्पना शर्माज्यू हामीले अब नछोडिकन हामीलाई बोलिदिनु भयो, thank you, हजुरलाई धेरै धन्यवाद छ। र हाम्रा धेरै बाबाआमाहरू पनि आउनु भएको छ, धेरै साथीहरू आउनु भएको छ। मैले कसैलाई पनि छोडाउँदिनँ, मेरो मनोमस्तिष्क जहिले पनि मान्छेले भन्छ झुक्किन्छ कहिले कहिले, यो त कुन पार्टीको हो, म त यो पार्टीको। त्यसैले म चाहिँ अहिले मान्छेलाई भन्ने गर्छु, यो सङ्गीत पार्टीको, सङ्गीत पार्टीको भाषै छैन, यसको पार्टी पनि छैन, संसारमा जहाँसुकै बाटो छ। त्यसैले यो पार्टीमा लागेको छु, यो पार्टीमा आउनु होला होइन। त्यो अनुरोध गर्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।